बिनास काले विपरीत बुद्धि। श्रम संस्कृतिको पार्टीको विनाश मतलब पतनको बाटो रोजिहालेको छ। किनभने जङ्गली सुगरलाई जब उहाँको अन्त हुन्छ नि, जब उहाँ विनाशको समय आउँछ नि, त्यो जङ्गल छोडेर सहरतिर भाग्छ भनेर हो। ठ्याक्कै आज श्रम संस्कृति पार्टीले पनि जुन एउटा जङ्गली सुगरहरू छ, श्रम संस्कृति पार्टीभित्र जङ्गली सुगरहरू, यो जङ्गली सुगरहरू सहरतिर गएका छन् आफ्नो विनाश र आफ्नो पतनको लागि। त्यही भएर भन्छ बिनास काल बिपरित बुद्धि। बुद्धि नभएको यी पशुहरू अब बालेनको विरुद्धमा कतैदेखि अब मान्छे उचाल्न नसके, गर्न नसकेपछि, चारैतर्फबाट थाकेपछि अब जङ्गली सुगरहरू, श्रम संस्कृति पार्टीका जङ्गली सुगरहरू काठमाडौँ गएका छन्। काठमाडौँ किन गएका छन् त? त्यहाँका नेवार समुदाय जुन छ तिनीहरूलाई बालेनको विरुद्धमा खडा गर्नको लागि र बालेनका विरुद्धमा केही कुराहरू वा कान भर्नको लागि नेवार समुदाय यसलाई गएको छ भन्न र त्यसको विरोधमा सडक तताउन भनिरहेछ। के यो सम्भव छ त? के काठमाडौँका नेवार समुदायहरू यति शिक्षित छ त र? यति शिक्षित छ, यति बुद्धिजीवीमा कम छ त? के तपाईँलाई कस्तो लाग्छ त? तर त्यही नेवार समुदाय जुन काठमाडौँमा थिए, जुन बालेनलाई मेयर हुँदै क्रममा अनि त्यही नेवार समुदायले साथ दिएर बालेनले आज मेयर बने। नेपालकै पहिलो मेयर त्यस्तो बने कि उसले देशभरि नै हल्लाउने गरी उसले तागत र क्षमता राखेका थिए। त्यो मेयर र आज के भन्छ, त्यो मेयर आज चाहिँ प्रधानमन्त्री बनेको छ। के प्रधानमन्त्री बनिसकेपछि त्यहाँका नेवार समुदायहरू त्यो प्रधानमन्त्रीको जुन 3 वर्ष अगाडि नै, 3-4 वर्ष अगाडि नै जुन भोट दिएर मेयर बनाएका नेवार समुदायहरू आज त्यसको विरोधमा जान्छ त? के कति सत्य छ त? हो, यो सत्य भनेको सुगरहरूको लागि हुन्छ, तर सुगरहरूले नेवार समुदायहरूले बुझेका छैन। तिनीहरूलाई कमजोर ठानेका छ, तिनीहरूलाई अशिक्षित ठानेका छ, अबुद्धिजीवी ठानेका छ। त्यो श्रम संस्कृतिका मान्छेहरू, म भन्न चाहन्छु, श्रम संस्कृतिका मान्छेहरू जुन काठमाडौँमा गइरहेको छ नि, जुन नेवार समुदायहरू उचाल्न गइरहेको छ नि, म त्यहाँको नेवार समुदायहरूलाई म धेरै सम्मान र सल्युटका साथ भन्छु, तपाईँहरू यो सुगरहरूलाई चाँडोभन्दा तपाईँको घर आँगनमा आयो भने यो सुगरलाई हैन गोली हानेर हुन्छ कि झटार मारेर हुन्छ, के हुन्छ, यसलाई समाप्त गर्नुपर्छ। किनभने यो जङ्गली सुगरहरू नेपालको कानुन नमान्ने, नेपालको संविधान नमान्ने, जुन पृथ्वीनारायण शाहले देशलाई एकीकरण गरेर राज्यहरू मिलाएर एउटा एकीकरण गरेर एउटा नेपाल देश बनाए र इतिहासकै छुट्टै पहिचान बनाए, संसारकै छुट्टै, विश्वकै छुट्टै पहिचान बनाए र हरेक र राष्ट्रिय जनावर नमान्ने हैन यी आर्यन राई, यी श्रम संस्कृतिका सुगरहरू र आज ती सुगरहरू आज नेवारको कान भर्न गएको छ। के बालेनले त्यस्तो के काम गरेको छ गलत? जति पनि गरेको छ हरेक जात जातिका लागि र देशका लागि कामहरू गरेका छन्। के नेवार समुदायहरू के तिनीहरूलाई थाहा छैन हैन, को सही छ को गलत छ भनेर? हो, तिनीहरूलाई थाहा छ। तर यी जङ्गली सुगरहरू आफ्नो पतनको लागि, विनाशको लागि काठमाडौँ छिरेका छ र यिनीहरूको पतन छिटो हुन्छ मलाई विश्वास छ। तपाईँहरूलाई कस्तो लाग्छ र प्रतिक्रिया कमेन्ट दिनुहोला, भिडियोलाई सेयर गर्नुहोला।